गएको केही दिन अगाडि हामीले पैसासँग सम्बन्धित जानकारीमूलक भिडियोहरू यहाँहरू सामु प्रस्तुत गरेका थियौँ। ती भिडियोहरूलाई यहाँहरूले निकै नै मन पराइदिनु भयो। त्यसैले अबको केही श्रृङ्खलामा हामीले वित्तीय जानकारीमूलक भिडियोहरू यहाँहरू सामु पस्किने जमर्को गरेका छौँ। हामी बैंक तथा वित्तीय संस्थामा आफूसँग भएको पैसा बचत गर्छौँ, किनकि बैंकले हाम्रो पैसा सुरक्षित राख्छ, चाहिएको बखत फिर्ता गर्छ र पैसा राखे बापत ब्याज दिन्छ, जसकारण हामीलाई फाइदा हुन्छ र हामीले बैंकमा पैसा राख्ने गर्छौँ। तर हामीले बैंकमा राखेको पैसाबाट बैंक तथा वित्तीय संस्थाले कसरी नाफा कमाउँछ वा उसलाई फाइदा कसरी हुन्छ, अझ भनौँ तपाईँ हाम्रो पैसाबाट आफ्नो लागि कसरी पैसा कमाउँछ। आउनुहोस् आजको भिडियोमा बैंकको बिजनेस मोडलबारे चर्चा गरौँ। बैंकको बिजनेस मोडल के हो? बैंकले तपाईँ हामीबाट लिएको पैसा बैंकको लकरमा राखिराख्ने होइन, उसले हामीबाट लिएको पैसाको सही सदुपयोग गरिरहेको हुन्छ। बैंकमा बचत भएको वा हामीले राखेको पैसा दोस्रो व्यक्ति वा संस्थालाई ऋण दिएको हुन्छ। इक्जाम्पलको लागि ए नामको बैंक छ, उसले तपाईबाट 1000 रुपैयाँ बचतको रूपमा लिएको हुन्छ र तपाईलाई पर मन्थ 5% ब्याज लिन्छ। अब तपाईको त्यो पैसा बैंकले कोही दोस्रो ऋण लिन चाहने व्यक्तिलाई दिएको हुन्छ र उसँग 10% ब्याज लिन्छ, यानि कि अब बैंकलाई फाइदा हुने भयो 5%। यसलाई इन्ट्रेस्ट स्प्रेड भनिन्छ। बैंकले नाफा कमाउने मुख्य औजार नै यही हो। अब तपाईलाई लाग्ला त्यतिले त त्यत्रा ठुला बैंकहरू कसरी चल्छन्? बैंकले तपाई हामी जस्ता सयौं व्यक्तिबाट पैसा सङ्कलन गरेको हुन्छ। जस्तो कि तपाईले बैंकमा राखेको पैसा तपाईलाई अर्जेन्ट चाहियो, तर त्यो ऋण लिनेले बैंकलाई त्यो पैसा बुझाएको हुँदैन। त्यस्तो बेलामा बैंकले तपाईलाई त्यो पैसा कसरी उपलब्ध गराउँछ होला? यो प्रश्न आउन सक्छ। मानौ उदाहरणका लागि ए नामको बैंकमा तपाई एकजना मात्र बचतकर्ता होइन, जुन बैंकमा पैसा बचत गर्ने सयौं बचतकर्ता रहेका हुन्छन्, तर ती बचतकर्ताबाट लिएको पैसा पनि बैंकले ऋण मार्फत बजारमा लगानी गरेको हुन्छ। यस्तो अवस्थामा बैंकहरूको लागि नेपाल राष्ट्र बैंकले एउटा नियम बनाएको हुन्छ। जस्तै ए नामको बैंकले बचतकर्ताको रकम जति राखेको छ त्यसको 4% रकम बैंकले आफूसँग रिजर्भ गरेर राख्नुपर्दछ। यसलाई अनिवार्य नगद अनुपात भनिन्छ। यो पनि समय अनुसार राष्ट्र बैंकले परिवर्तन गर्ने गर्दछ। त्यस्तै अर्को हुन्छ एसएलआर, जुन बैंकहरूले सरकारी ऋणपत्र, गोल्ड रिजर्भ जस्ता तरल सम्पत्ति मार्फत राख्नुपर्ने हुन्छ। यस्तो तरल सम्पत्ति वाणिज्य बैंकले आफ्नो कुल निक्षेप दायित्वको 12% राख्नुपर्ने हुन्छ। अब अनिवार्य नगद अनुपात र एसएलआर को 16% बाहेकको 84% डिपोजिट रकम बैंकहरूले बजारमा लोन मार्फत लगानी गर्दछन् र यही 16% रकमबाट तपाईलाई अर्जेन्ट पर्दा बैंकले पैसा फिर्ता गर्छ। त्यस्तै तपाईको ब्याजको रकम र बैंकले आफ्नो फाइदा भने बजारमा लोन मार्फत प्रवाह गरेको 84% रकमको ब्याजबाट पूर्ति गर्ने गर्दछ। यसबाहेक बैंकले फाइदा हुने अन्य गतिविधि पनि गरिरहेका हुन्छन्। जस्तै बैंकहरूले बचतकर्तालाई विभिन्न आकर्षक खाताहरू देखाएर निक्षेप रकम सङ्कलन गरिरहेको हुन्छन् र बैंकले दोस्रो ठाउँमा ऋण दिँदा स्थिर बेस्ड प्रोफिट आउने प्रोजेक्टमा लगानी गर्दछन्। अर्को, बैंकहरूले शुल्कमा आधारित सेवाहरू जस्तै खाता नवीकरण शुल्क, ओभरड्राफ्ट शुल्क, एटिएम शुल्क, वायर ट्रान्सफर शुल्क र ट्रान्जेक्सन शुल्क मार्फत राजस्व कमाउँछ। मानौ हामीले बैंकबाट एटिएम कार्ड लिएका हुन्छौँ। बैंकमा सयौं बचतकर्ता हुन्छन्, जसमा केही बाहेक सबैले यो सुविधा लिएका हुन्छन्, जसमार्फत बैंकले कार्डको सेवा बापत शुल्क लिने गर्दछन्। यी र यस्तै वित्तीय जानकारीमूलक भिडियोहरूको लागि bankingsamachar.com हेर्दै गर्नुहोला।